नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुकै चासो र चिन्ता र जुन जिज्ञासा छ नि, यहाँको लागि छवटा ग्रहहरू एकसाथ गरेर बस्दैछ, त्यो पनि मीन राशिमा बस्दैछ। कस्तो फलहरू मिल्छ, मेष राशिदेखि मीन राशिलाई कस्ता खालका चिजहरू प्राप्त रहने गर्दछन्, यो कुराको बढी पाटोमा रहेर भिडियो बनाइदिनु भन्नुभएको थियो। छवटा ग्रहहरू एकसाथ गरेर बस्ने यहाँलाई हाम्रो जुन नेपालमा यो जुन पञ्चाङ्ग छ, जुन हामीले मानिने जुन विक्रम सम्वतबाट हेर्दाखेरि, नेपाली पञ्चाङ्गबाट हेर्दाखेरि छवटा ग्रहहरू एकसाथ गरेर बसेको अवस्थाहरू भने पाइँदैन। तर इस्वी सम्वत फलो गर्ने देशहरू जहाँ यहाँलाई पात्रोमा पनि उहाँहरूले चाहिँ जुन यहाँले दृक सिद्धान्तहरू फलो गर्नुहुनेछ, त्यो अन्तर्गतको बढी पाटोमा हेर्नु पर्दाखेरि छवटा ग्रहहरू चाहिँ एकसाथ छ हो। यस्तो खालको इतिहासको परिपाटोमा घटनाक्रमहरूमा हेर्दाखेरि छवटा ग्रहहरू एकसाथ गरेर बस्ने समय कहिले हो भन्ने लाग्न सक्छ। त्योपट्टि पाटोमा जब जुन यो विश्व यो ब्रह्माण्डमा ग्रहमण्डलमा कुनै पनि ग्रहहरू एकभन्दा ग्रहहरू चाहिँ बढी एकै ठाउँ कन्जक्सन हुँदै गयो भने त्यहाँ विभिन्न प्रकारको योगहरू बन्दै बन्दै जान्छ र त्यसले ग्रहहरूको त्यो फरक प्रकारको त्यो एउटा मुभमेन्ट तयार गर्दै जाने गर्दछ। जस्तो यहाँलाई मैले देखाउन चाहन्छु, यही यहाँलाई जुन अहिले यति बेलाको टाइममा हेर्नु पर्दाखेरि मार्च महिनाको यहाँलाई जुन 15 तारिकबाटै अगाडि बढ्दाखेरि यो ठाउँमा कतिवटा ग्रह छन्, चारवटा ग्रहहरू अलरेडी ग्रह विराजमान छन्। यहाँलाई यो दृक सिद्धान्त अन्तर्गत पाटोमा म तपाईँलाई जानकारी गराउँदैछु। जब जति धेरै ग्रहहरू एकै ठाउँ गएर कन्जक्सन भएर बस्छ नि, त्यहाँ ग्रहको एउटा इनर्जी तयार हुँदै गर्दछ। जुन इनर्जी जुन यो पृथ्वीवासीको लागि त्यो कतिपय कुराहरू चाहिँ यो इनर्जी अलिकति घातक पनि रहने गर्दछ, हैन। विभिन्न काल समयमा र विभिन्न प्रकारका इतिहास र घटनाक्रमहरूमा हेर्नु पर्दाखेरि जब एक ठाउँमा यसरी यति धेरै ग्रहहरू चार पाँचवटा ग्रह पाँच छवटा ग्रहहरू जब गएर विराजमान रहने गर्दछ नि, हो यो खालको समयको बढी पाटोमा चाहिँ पृथ्वीमा चाहिँ यो ग्रहको एउटा मोमेन्टले केही फरक प्रकारको त्यो एउटा भाइब्रेसनहरू चाहिँ बढी क्रिएट गर्ने गर्दछ। जस्तो यहाँको लागि म तपाईँको लागि चाहिँ आजको भिडियोमा चाहिँ तपाईँ मेष राशिदेखि मीन राशिसम्मको लागि चाहिँ यो यति धेरै ग्रहहरू पारेको अवस्थाले कस्तो खालको फलहरू यो मिल्दछ भन्ने कुराहरू नै मूलत जानकारी गराउन चाहन्छु। त्यसैले यहाँको लागि अन्तिममा चाहिँ कस्ता खालका घटनाहरू घट्ने गर्दछ त देशमा, यो खालको जानकारी पनि गराउन चाहन्छु। सुरुमा यहाँको लागि चाहिँ हेर्नुपर्दा चाहिँ देशमा कस्ता खालका घटनाहरू घट्न सक्छन् त यो यति धेरै ग्रहहरू बस्दाखेरि, यो छवटा ग्रहहरू एकसाथ गरेर बस्दैछ यहाँको लागि हेर्नु होला, नोट गर्नु होला प्लिज। यहाँले यो इस्वी सम्मत त्यही नै यहाँले जुन यो दृक सिद्धान्त अन्तर्गत पाटोबाट रहेको ग्रहहरू हो, जहाँ सूर्य, बुध, शुक्र, राहु ग्रह अलरेडी विराजमान छन्। र यहाँलाई कहिले ग्रह चाहिँ यो स्थानमा जान्छ भन्दाखेरि मार्च महिनाको 29 तारिकका दिन यहाँको लागि थोरै साँझ पख, त्यो नि यहाँलाई साँझ पख रातिको समयको बढी पाटोमा यहाँलाई जुन दिनमा चाहिँ शनि ग्रहले कुम्भ राशि मण्डल छोडेर मीन राशिमा जाने गर्दछ, तब यहाँ तपाईँको लागि यहाँ के हुँदै गर्दछ भन्दाखेरि शनि ग्रह पनि यहीँ जान्छ, जुन दिनमा चन्द्रमा ग्रह पनि यहीँ हुन्छ। अलरेडी हुँदाखेरि यहाँ छवटा ग्रहहरू विराजमान हुने गर्दछ। छवटा ग्रहहरू यसरी गरेर एकसाथ रहँदाखेरि केही यो औँसीको दिनमा अर्थात् यो यहाँ चैत्र महिनाको 15, 16 र 17 गतेको यो आसपासको पेरिफेरीमा अर्थात् यहाँलाई हेर्नु पर्दाखेरि इस्वी सम्वतमा यहाँ हेर्नु पर्दाखेरि मार्च महिनाको यहाँको लागि चाहिँ 29 तारिकका दिनमा 28, 29 तारिकको यो आसपासको टाइममा चाहिँ ग्रहको अत्याधिक धेरै प्रवाहहरू यहाँ हुने भएको हुनाले केही यहाँलाई डर त्रासका योगहरू पनि यो खालको समयमा रहने गर्दछ। कहीँ कतै राजनैतिक घटनाक्रमहरूमा यसले केही फरक प्रकारको उथल पुथलहरूका योहरू पनि निर्माण गर्दा गर्दछ। जस्तो यति धेरै ग्रहहरू यो स्थानमा गएर जब बस्छ नि, त्यो खालको टाइममा हेर्नु पर्दाखेरि विभिन्न प्रकारको कालखण्डको बढी पाटोमा देशमा हेर्नु पर्दाखेरि 44 सालमा पनि यस्तै खालको ग्रह गोचर बनेको अवस्था थियो। फलस्वरूप त्यसैको केही समयको बढी पाटोमा यहाँको लागि चाहिँ देशमा केही फरक प्रकारको जुन यहाँको लागि परिस्थितिहरू, राजनीतिक कोर्सका घटनाक्रमहरू, परिस्थितिहरू निर्माण भएको थियो भने जुन टाइमिङमा केही प्राकृतिक यो प्रकोपहरू पनि देशले सामना गर्न परेको परिस्थिति थियो।
फलस्वरूप यहाँले हेर्नुपर्दा चाहिँ राजनीतिक दुर्घटनाहरू, राजनीतिमा केही प्रकारको फरक प्रकारको एउटा मोमेन्टहरू तयारहरू हुन सक्ने, आँधी आन्दोलनहरू अथवा कतिपय कुराहरू अलिकति यस्तो हुल हुज्जतहरू हुन पनि सक्ने। र यो टाइमिङमा हेर्नुपर्दाखेरि जुन टाइमिङमा चाहिँ मार्चको 29 तारिक, 28-29 तारिक अर्थात् यहाँलाई चैत्रको 16 गतेको यो आसपासमा यहाँको लागि 16 गते 15, 16, 17 को यो आसपासको टाइममा चाहिँ केही दुर्घटनाहरू पनि हुन सक्ने, केही मास डेथहरू हुन सक्ने खालका कुराहरू पनि इन्डिकेट गराउँछ भने यो खालको आसपासको टाइममा कहीँ कतै पृथ्वीको पट्टि पाटोमा कहीँ कतै है, फेरि यहाँलाई यही देशमा पनि भन्नुभयो हुनसक्छ, नेपालमा पनि हुनसक्छ, नेपालको कुनै पनि प्रकारको भूभागमा पनि हुनसक्छ, अरू हाम्रा देशका कतिपय कुराहरू जुन यहाँ भारत, चाइना अथवा अरू कुनै प्रकारका देशहरूमा पनि हुनसक्छ, जुन सुकै भागमा पनि यो खालको टाइमिङको आसपासमा चाहिँ केही प्राकृतिक प्रकोपहरू, यहाँलाई केही भूकम्पहरू, यस्ता खालका केही चिजहरू, ज्वालामुखी विस्फोटहरू, यस्ता खालका केही कुराहरू चाहिँ रहन सक्ने खालको चान्सेस भने अत्याधिक धेरै रहने गर्दछ। जुन खालको यो आसपासको टाइममा हेर्नु होला, यहाँले नोट गर्नुहोला, केही यहाँलाई भूकम्पहरू, कतिपय कुराहरू यस्तो खालको परिस्थितिहरू आउन सक्ने खालको चान्सेस रहने भएको हुनाले एकदमै सजग र सावधानी भने रहनु नै पर्ने हुन्छ। किन भन्दाखेरि ग्रहको प्रभाव हुन्छ नि, एकभन्दा ग्रहहरू भइसकेपछि यहाँ फरक फरक प्रकारको ग्रहको एउटा त्यो इनर्जीहरू क्रिएट हुने र त्यो इनर्जी चाहिँ गर्भ, पृथ्वीको गर्भभित्र यहाँको लागि चाहिँ त्यसले चाहिँ एउटा इनर्जीहरू सञ्चय गर्न सक्ने, त्यो इनर्जी जुनसुकै टाइमिङमा पनि गरेर यसले चाहिँ त्यसको चाहिँ फ्लोहरू हुन सक्ने। यस्तो खालको टाइमिङको आसपासमा यदि यो खालको टाइममा चाहिँ गएर केही भूकम्पहरू, कतिपय यस्तो खालका केही चिजहरू, विस्फोटहरू यस्तो कतिपय कुराहरू चाहिँ गरेर भएनन् भने मान्नु होला यो पृथ्वीमा चाहिँ केही एकदमै शक्तिशाली इनर्जीहरू बनेको अवस्था छ। त्यसले कुनै पनि प्रकारको परिस्थितिको पनि पाटोमा चाहिँ त्यसले विस्फोट हुनसक्छ। त्यसले त्यो हुँदाको टाइममा चाहिँ गएर पृथ्वीमा हलचल आउन सक्नु र भूकम्पहरू कतिपय कुराको पनि पाटो क्षतिहरू हुन सक्ने पनि पाटो चाहिँ यदि यो टाइमिङमा यो खालको क्षतिहरू भएन भने चाहिँ त्यो झन् खतराको घडी एकदम धेरै विद्यमान रहन सक्छ, जुनसुकै टाइममा पनि रहन सक्ने पनि पाटो रहन सक्छ। फलस्वरूप यहाँको टाइममा सकभर त यही समयको पनि पाटोमा आसपासमै यहाँको लागि भूकम्पहरू त पक्का पक्की जान सक्छ, यो पक्का पक्की रहन सक्ने खालको पाटो चाहिँ पक्का हो। किन भन्दाखेरि औँसीको आसपासमा लौकिक इनर्जी त स्वतः रूपबाट नेगेटिभ नै हुने भएको हुनाले यहाँको लागि यति लामो अहिलेदेखिको पाटोबाटै ग्रहहरू त एकसाथ गरेर यदि चार ग्रह त अहिले बसिरहेको परिस्थिति छ। चैत महिनाको जब यहाँलाई 16 गते पुग्छ नि, 16 गते पुग्दाखेरि यहाँको लागि चाहिँ अर्थात् यहाँलाई मार्च महिनाको 29 तारिकका दिनहरूमा हेर्नुपर्दा चाहिँ सबै ग्रहहरू यहाँहरू चाहिँ छवटा ग्रहहरू एकसाथ गरेर बस्दाखेरि यसले त्यस्तो खालकोपट्टि पाटोमा चाहिँ पक्का पनि पार्न सक्ने खालको टार्गेटहरू धेरै रहन सक्छ। फलस्वरूप सावधानीहरू भने तपाईँले राख्नै पर्ने हुन्छ। भनेपछि यो टाइममा के रहन्छ भन्दाखेरि देशमा चाहिँ अहिले आन्दोलनहरू हुन सक्ने, हुल हुज्जत पनि पाटोले अब अलिकति ठुलो प्रकारको मुभमेन्टहरू लिन सक्ने, आन्दोलनका घोषणाहरू पनि हुन सक्ने होइन, विभिन्न प्रकारका जुन शक्तिहरूकोमा छिन्न भिन्न रहेका जुन यो राजनीतिक दलहरू हुन सक्छ नि, यिनीहरू एकजुट भएर हुन सक्ने होइन, यिनीहरूले छुट्टै प्रकारको एउटा यहाँ कुनै प्रकारको तानाशाहहरू जन्मिन सक्ने होइन, तानाशाह प्रकारको एउटा भावनाको यो त्यस्ता खालको परिस्थितिहरू निर्माण हुन सक्ने कतिपय कुराहरू हुन्छ नि। यहाँ कतिपय कुरो आन्दोलनको पट्टि पाटोमा राज्यले दमन गर्न सक्ने, कतिपय कुरो मान्छेको डेटहरू हुन सक्ने, मृत्यु हुन सक्ने, यस्ता खालका कुराहरूलाई यसले रहन सक्छ भने राजनीतिक यहाँ दुर्घटनाहरू अथवा सरकार परिवर्तनहरू, सरकार ढल्न सक्ने होइन, यस्ता खालका कुराहरू हुन सक्छन्। यस्ता खालका कुराहरू पनि एकदम धेरै रहन सक्ने खालको पाटो चाहिँ यो बेलाको टाइममा रहन सक्छ। यो टाइममा भूकम्पको लागि पनि एकदमै जान सक्ने खालको टार्गेट भने रहनेवालाको समय चाहिँ तपाईँको लागि भनेको अवस्था छ। अब यहाँको लागि बताउन चाहन्छु, तपाईँ मेष राशिदेखि मीन राशिसम्मको लागि चाहिँ कस्तो खालका योहरू ग्रह गोचरले पार्दैछ भन्दाखेरि तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको लागि 12औं स्थानमा यो ग्रहको प्रभावहरू तपाईँलाई परिदिँदै गर्दछ। भनेपछि यहाँको लागि कहिलेसम्म भन्दाखेरि हेर्नु पर्दाको परिस्थितिको पाटोमा चाहिँ यहाँलाई चाहिँ यो कहिलेसम्म रहन्छ त भन्दाखेरि अप्रिल महिनाको जुन यहाँको लागि रहन्छ नि, यहाँको लागि 16 तारिकका दिनमा चाहिँ जुन यो ग्रहले चाहिँ घर परिवर्तन गर्दछ। कसले? सूर्य ग्रहले घर परिवर्तन गर्दछ होइन। भनेपछि यो एक महिना त अझ ग्रहको प्रभावहरू यो स्थानमा त स्वतः रूपबाट पर्छ, तर पनि यहाँ चारवटा ग्रह त अलरेडी रहेर विराजमान रहन्छ नै रहन्छन्। तर यो यहाँको लागि कहिलेसम्म रहन्छ त भन्दाखेरि मे महिनाको 7 तारिक अर्थात् 2082 सालको वैशाख महिनाको 24 गतेसम्म यहाँको लागि चाहिँ ग्रहहरूको पट्टि पाटो चाहिँ यहाँ यो मेष राशि भएका प्रिय मानवहरू तपाईँलाई 12औं स्थानको पट्टि पाटोमा ग्रहहरू 4, 5, 4 ग्रहहरूको पट्टि पाटो प्रभावहरू चाहिँ त्यो बेलासम्म रहने गरेको छ। त्यो बेलासम्मको पट्टि पाटोमा हेर्दा यो 12औं स्थानको व्यय स्थान भएको हुनाले यहाँको लागि विभिन्न प्रकारका परिस्थितिहरू कतिपय कुराको पनि पाटोमा यसले फरक फरक प्रकारका इनर्जीहरू भएको हुनाले 12औं स्थानको बिहाको स्थान हो भने यो बाहिरको स्थानको बढी पाटो हो। तपाईँ कुनै पनि प्रकारको स्थान परिवर्तन गर्न चाहने, थोरै तनावमा रहन सक्ने होइन, कामहरू बिग्रिरहन सक्ने, तपाईँ फ्रस्ट्रेसनहरूको बढी पाटोमा पुग्न सक्ने होइन, कुनै पनि प्रकारको काम कार्यालयहरू हठात तरिका गरेर केही समस्याका योगहरू पनि आउन सक्ने, कुनै पनि काम कार्यहरू बन्न सक्ने खालको हुन्छ नि, एकदम कामहरू यस्तो खालको कामहरू बन्छन्, अब म यस्तो काम गर्न सक्छु भन्ने खालको ऊर्जाहरू पनि एकदमै स्वतः रूपबाट त्यहाँ आउन सक्ने, प्राप्त हुन सक्ने, यस्ता कुराले तपाईँलाई एकदम धेरै हर्षित बनाउन सक्ने खालकोपट्टि पाटो रहन सक्छ भने तपाईँ मेष राशि भएका प्रिय मानहरू यहाँलाई पूर्व डिरेक्सनकोपट्टि पाटोका यो डिरेक्सनपट्टि पाटोबाट तपाईँलाई एकदम जिगज्यागपनहरू आइरहन सक्नु, डिस्टर्ब हुन सक्ने खालको वातावरणहरू रहन सक्नु, स्वास्थ्य सम्बन्धीको वातावरणमा ध्यान दिनुपर्नु, धन सम्पत्तिहरू खर्च हुन सक्ने खालको पाटोमा ध्यान दिनु, पार्टनरसँग कतिपय कुराहरू साझेदारीमा काम कार्य गर्दै गर्नुहुन्छ भने यहाँ ध्यान दिनुपर्ने परिस्थिति रहन्छ भने यहाँलाई वैदेशिक सम्बन्धीकाहरू पार्टनरसिपको पट्टि पाटोबाट, जीवन सङ्गीको पाटोबाट तपाईँलाई वैदेशिक सम्बन्धीको यात्राका योगहरू पनि रहन सक्छन् वा जीवनसाथीका माध्यमबाट तपाईँलाई वैदेशिक सम्बन्धीका यात्राहरू पनि रहन सक्ने हो चान्सेस भने एकदम धेरै रहन सक्छ। तपाईँको लागि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरूको लागि चर्चा गर्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभाव, तपाईँको लागि यहाँलाई 11औं स्थानमा यी ग्रहको प्रभाव रहँदाखेरि 11औं स्थान के हो त भन्दाखेरि आम्दानीको घर हो। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँ एकदम धेरै भाग्यमानी पर्नुहुनेछ। किनभने आम्दानीको स्थान छ नि, आम्दानीको स्थानमा यति धेरै ग्रहहरू बस्छन् भने तपाईँको लागि हेर्नु होला, मान्नु होला, कहिले भन्दाखेरि चैत्र महिनाको यही 2081 सालको चैत्र महिनाको 16 गतेको आसपासको टाइमिङको आसपासमा केही महत्त्वपूर्ण प्रकारको खुसीहरू तपाईँलाई मिल्न सक्छ, हर्षहरू मिल्न सक्छ। लामो समयको बढी पाटोमा तपाईँले हुनसक्छ नि, तपाईँ कुनै कुनै तरिका गरेर सहकार्य गर्नुभएको अथवा त्यो मनोरञ्जनको बढी पाटोमा बिताउनु भएको, जीवनलाई सहज ढङ्गबाट तपाईँले अगाडि बढाइरहनु भएको, यस्ता खालका घटनाक्रमको बढी पाटोमा तपाईँको लागि यसले केही सहज खालको वातावरण तपाईँलाई ल्याउन सक्छ। नयाँ मित्रताका योगहरू तपाईँलाई यहाँलाई त्यो रहन सक्छन्, केही महत्त्वपूर्ण उपहारहरू आउन सक्छ, उपहारहरू प्राप्त पनि रहन सक्छन् वा तपाईँ जीवनको बढी पाटो त्यो एउटा हर्ष खुसी भन्ने हुन्छ नि, कोही कोही प्रकारको व्यक्ति चाहिँ मेरो लागि छ है, यस्तो खालको बढी पाटो रहन सक्छन् भने जुनसुकै काम कार्य गर्न चाहनुहुन्छ नि, यो खालको टाइमिङको बढी पाटोमा तपाईँको महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बन्न सक्छ जीवनको बढी पाटोमा। यो चाहिँ मेरो लागि जीवनको कुनै पनि प्रकारको कालखण्डको बढी पाटोमा र कुनै पनि प्रकारको समयको बढी पाटोमा मेरो दुःख सुख खुसी हरेक प्रकारको एउटा साटासाट गर्ने एउटा माध्यमको उपस्थितिको वातावरण चाहिँ रहन सक्छ है भन्ने बढी पाटोको समय परिस्थितिहरू तपाईँको लागि यो समयको बढी पाटोमा विशेषतः यहाँको लागि जुन चैत्र महिनाको अर्थात् यहाँको लागि हेर्नु पर्दाखेरि मार्च महिनाको 29 तारिकको आसपासमा यस्ता खालको कुराहरू तपाईँलाई रहने गर्दछ। अघि पछि पनि यहाँको लागि वैशाख महिनाको 24 गतेसम्म अर्थात् यहाँलाई मे महिनाको 7 तारिकसम्मको यस्ता खालको वातावरण तपाईँलाई रहन सक्छ। यहाँलाई चाहिँ केही महत्त्वपूर्ण प्रकारका उपहारहरू कतिपय कुराहरू हुन सक्छन्, यस्ता खालका चिजहरू पनि तपाईँलाई प्राप्त रहन सक्छ। तपाईँ कुनै पनि प्रकारका काम कार्यहरू गर्न चाहनुहुन्छ अथवा त्यो काम कार्यको पट्टि पाटोमा अगाडि बढाउनुहुन्छ, शिक्षा होस् अथवा काम कार्य होस् होइन, जागिर हुनसक्छ, कुनै पनि प्रकारको माध्यमको पट्टि पाटोमा तपाईँ सफलता पाउन चाहनुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको छ, सफलता पाउन सक्ने वातावरणहरू तपाईँलाई बनिरहेको अवस्था छ। अब यहाँलाई चर्चा गर्न चाहन्छु मिथुन राशितिर। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई कर्मस्थानमा यति धेरै ग्रहको योग बनेको छ नि, तपाईँको लागि यो समयको बढी पाटोमा तपाईँको गुमिरहेको कुराहरू हुनसक्छ नि, गुमेका कतिपय कुराहरू चिजहरू पुनः प्राप्ति रहन सक्छन्। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, राज्य स्थान भन्ने हुन्छ, यहाँ कर्मस्थान भन्ने हुन्छ। तपाईँ जुन प्रकारको कर्म गर्नुभएको थियो त्यो कर्महरू तपाईँको साहसबाट तपाईँको एउटा जुन एउटा हातबाट तपाईँको गुमेको परिस्थिति थियो भने त्यो कुराहरू पुनः फेरि प्राप्त रहन सक्ने, पुनर्बहाली हुन सक्ने खालको माध्यम पनि यो टाइमिङको पट्टि पाटोमा तपाईँलाई रहनेवाला छ। कहिलेसम्म भन्दाखेरि मे महिनाको 7 तारिकभित्रसम्मको पट्टि पाटो तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण छ योग छ। अर्थात् 2082 सालको वैशाख महिनाको 24 गतेभित्रसम्मको पट्टि पाटो तपाईँको लागि गुमिसकेका चिजहरू पाउन सक्नु होइन, अथवा तपाईँले एउटा कुनै पनि काम कार्य गर्नुहुन्छ भने त्यो कामको पट्टि पाटोमा, जागिरको पट्टि पाटोमा महत्त्वपूर्ण सफलताहरू त पाउनुहुनेछ कि यो समय तपाईँको लागि सबैभन्दा सकारात्मक जीवन बदलिन सक्ने त्यो एउटा गोल्डन टाइमको रूपबाट तपाईँलाई रहन सक्ने खालको पट्टि पाटो तपाईँ मिथुन राशिको लागि बनेको अवस्थाहरू छ। तपाईँ कर्कट राशितिर जान चाहन्छु। कर्कट राशिको लागि नवौँ स्थानमा यहाँको लागि सबै ग्रहहरूको प्रभावहरू यो स्थानमा पर्नेवाला छ। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, भाग्य भविष्यको पाटोमा तपाईँ एउटा नयाँ प्रकारको मोडहरू लिन चाहँदै गर्नुहुनेछ। धर्म कर्म अध्यात्म सबै कुराहरू हुन्छ नि, अग्रजहरूलाई सम्मान, यी हरेक कुराको माध्यमबाट हुन सक्नुहुन्छ नि। त्यो सबैतिरको त्यो राय सल्लाह सुझावहरू लिएर तपाईँ अगाडि बढ्नुहुनेछ।
जुन ढङ्गबाट तपाईँलाई चाहिँ विभिन्न प्रकारका काम कार्यहरूले तपाईँलाई एकदम धेरै समस्या बनाइरहेको थियो भने ती काम कार्यहरू पनि सहज ढङ्गबाट नपत्याउँदो ढङ्गबाट अगाडि बढ्नेवाला छ कि ती खालका पुरुषार्थहरू, ती अग्रज प्रकारका आशीर्वादहरू पनि तपाईँले लिनुपर्ने समय परिस्थिति चाहिँ तपाईँको लागि बनेको अवस्थाहरू छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभाव, यहाँको लागि आठौँ स्थानमा सबै ग्रहहरू बसेको अवस्था छ। आठौँ स्थानमा हेर्नुपर्दा के छ भन्दाखेरि लग्नको समय आठौँमा जान सक्छ। कतिपय कुराहरू हुन सक्छन्, खर्चको कुराहरू रहन सक्छन्, खर्च पनि रहन सक्छ कि खुसीको लागि हुन सक्छ नि, सो इच्छाले सो स्फूर्त तरिकाले गर्नुपर्ने एउटा त खर्चहरू हुन सक्छ नि, ती कुराको माध्यममा समय परिस्थितिहरू चाहिँ रहन सक्छ। त्यो खालको माध्यम तपाईँ के रहन सक्छ भन्दाखेरि एउटा तपाईँसँग भएको सञ्चितहरू खर्च त रहन सक्छ, तर खुसी हुन्छ छुट्टै प्रकारको खुसीहरू मिल्न सक्छ। यो एउटा समय पनि तपाईँलाई बनेको अवस्था छ। विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका कुराहरूपट्टि पाटोमा तपाईँले ध्यान दिइरहनु पर्न सक्छ, किनभने तपाईँलाई जिब्रोकोपट्टि पाटो, मुखकोपट्टि पाटो, पेट सम्बन्धीकोपट्टि पाटो, कब्जियतकोपट्टि पाटो, खुट्टा सम्बन्धीकोपट्टि पाटो, ब्याक पेन सम्बन्धीकोपट्टि पाटो, यस्ता सम्बन्धीकोपट्टि पाटोमा भने तपाईँले सावधानी भने पक्कै रहनुपर्ने हुन्छ। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँ तन्त्र मन्त्र यन्त्र सम्बन्धी अथवा यहाँले चाहिँ कतिपय मन्त्र साधनाहरू ध्यानहरू मेडिटेसनकोपट्टि पाटोमा पनि तपाईँलाई यसले सफलताहरू दिन सक्दछ। तपाईँ कुनै पनि प्रकारको जागिरहरू कतिपय कुराहरू छोड्न सक्ने, नयाँ प्रकारका फेरि यहाँलाई प्लानिङहरू गर्न सक्ने, गरेको चिजहरू तपाईँले गरिरहनु भएको जुनसुकै काम कार्यहरूलाई पनि गुमाउन सक्ने, त्यसलाई छोडेर फेरि अर्को प्रकारको परिस्थितिको वातावरण तपाईँ हात हाल्न सक्ने यहाँपट्टि वातावरण हुने तपाईँलाई बनिरहेको अवस्था छ। यदि यहाँ तपाईँको राशि कन्या राशि छ भने सातौँ स्थानमा ग्रहको सबै प्रभावहरू यहाँ पर्दैछ भनेपछि यहाँबाट के छ, सातौँ स्थानबाट जति धेरै ग्रहको प्रभाव पऱ्यो भनेपछि के रहन सक्छ, एउटा पार्टनरसिपको बढी पाटोमा एकदमै धेरै हौसला तरिकाले गरेर अगाडि बढ्दा बढ्दै कतिपय कुराको बढी पाटोमा सामान्य समस्याहरू आउन सक्छन्। जीवन सङ्गिनीका कुरामा समस्या आउन सक्छन्, व्यापारमा समस्या आउन सक्छन्, अत्याधिक धेरै राम्रो हुने होइन, अब अत्याधिक राम्रो हुँदा हुँदै पनि केही सामान्य समस्याकाहरू पनि पर्न सक्ने यस्ता खालका कुराहरू रहन सक्छ भने पार्टनरसिपको पट्टि पाटोमा, यहाँलाई दाम्पत्य जीवनको पट्टि पाटोमा, गुप्त प्रकारको स्वास्थ्य सम्बन्धीको पट्टि पाटोमा, कतिपय कुराको पट्टि पाटोमा ध्यान दिनुपर्छ। आत्मबल भने बढी बढेर जान सक्छ। महत्त्वपूर्ण प्रकारका काम कार्यहरू छन्, ती काम कार्यमा सफलता प्राप्तै गर्न सक्छु, यानि यो म सफलै हुन्छु, कसरी किन म सफल नहुने भन्ने खालको एउटा पोजिटिभ प्रकारको एउटा भाइब्रेसन भने तपाईँको जीवनको बढी पाटोमा रहनेवाला छ। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि छैटौँ स्थानमा ग्रहको प्रभाव छ। छैटौँ स्थानमा ग्रहको प्रभाव रहँदाखेरि महिनावारीसँग सम्बन्धित समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू, मावलीसँग सम्बन्धित समस्याहरू, यस्ता खालका कुराहरू रहन सक्छन् भने खुट्टाहरू सम्बन्धीका कुराहरूको बढी पाटोमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। शत्रुलाई भने यसले खराब झ्याउै पारिदिन सक्छ। शत्रुहरू हुन्छ तपाईँलाई जीवनको बढी पाटोमा खुट्टाहरू टार्न सक्ने कतिपय व्यक्तिहरू हुन सक्छन्, तिनीहरूलाई खराब झ्याउ पारिदिन सक्छ। तपाईँ गरेको कामहरू छोडेर अलि आनन्द तरिकाले, बिन्दास तरिकाले मनोरञ्जनहरू, तीर्थयात्राहरू, घुमफिरहरू यस्ता खालको माध्यमलाई तपाईँले बढी चुज गर्न सक्ने खालको वातावरणहरू रहन सक्नुहुनेछ। जुन खालको बढी पाटो रहनुहुन्छ नि तपाईँले यो खालको बढी पाटोमा चाहिँ खर्च रहने हो। तपाईँ सञ्चित धन सम्पत्ति छ नि, ती धन सम्पत्तिको पाटोलाई चाहिँ तपाईँले खर्च गराउने माध्यमतिर तपाईँ जाने र त्यो खर्च गराइसकेपछि मनोरञ्जन र इन्जोय त हुने, तर पनि खर्चकोले कतिपय कुरा तपाईँसँग भएका धन सम्पत्तिहरू चाहिँ त्यो खर्चमा जाने र त्यसले तपाईँलाई अलिकति छुट्टै प्रकारको भित्रभित्र एउटा निराशा पनि अलिअलि भन्न सक्ने पट्टि पाटो छ। तपाईँलाई कतिपय कुराहरू हुन सक्छन्, आफ्नो आफन्त यताउताहरू सबै मैले यही ठाउँको पट्टि पाटोमा, आफ्नै भूमिको पट्टि पाटोमा उन्नति प्रगतिहरू गर्न पाए हुन्थ्यो कि भन्ने यस्ता खालका मानसपटलका वातावरणमा पनि तपाईँलाई रहन सक्छन्। त्यो खालका विषयवस्तुले तपाईँले मानसपटलमा बार बार सताइरहन पनि सक्दछ। चाहे तपाईँसँगको बढी पाटोमा हेर्नु पर्दाखेरि, चाहे आफ्ना साथीभाइको बाट तपाईँ टाढा रहन सक्ने, सन्तानबाट टाढा रहन सक्ने, आफन्तबाट टाढा रहन सक्ने, व्यापार बिजनेसको बढी पाटोमा केही सामान्य स्पिडहरू गएर घट्न सक्ने होइन, जुन प्रकारको यो रेसियो हुनुहुन्थ्यो नि यो खालको वातावरणले अलिकति घट्न सक्ने, व्यापारको छुट्टै एउटा त्यहाँमा जिम्मेवारीहरू प्राप्त रहन सक्ने, कतिपय भाडाका कुराहरू वृद्धि रहन सक्ने होइन, नयाँ नयाँ प्रकारका सामानहरू कतिपय कुराहरूले गर्दा त्यहाँ गएर तपाईँ थप्नुपर्ने, ती खालका वातावरणले गर्दा व्यापार नभए कि भन्ने खालका विषयहरूलाई सोच्न पर्ने, नयाँ प्रकारको परिस्थितिबाट नयाँ प्रकारको सिराबाट तपाईँ जाने र नयाँ प्रकारको सिरालाई तपाईँ प्राथमिकता दिन सक्ने त्यो खालको वातावरण तपाईँलाई रहनेवाला चाहिँ तपाईँ तुला राशिको लागि छ। त्यसै गरी यहाँको लागि अब चर्चा गर्न चाहन्छु तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, वृश्चिक राशि भएका प्रिय महानुभावको चाहिँ पञ्चम स्थानमा यहाँको लागि पाँचौँ ग्रहको छ, छौँ ग्रहको प्रभाव छ। तपाईँ बौद्धिकताको लेभलमा गर्नुहुनेछ। तपाईँसँग जुन प्रकारको व्यक्तिहरू छ नि त्यही प्रकारको व्यक्तिहरूले तपाईँलाई एकदम धेरै सजेसनहरू दिन सक्छ। तपाईँले पत्याउँदैन यो विश्वासै नगरेको, तपाईँले पत्याउँदैन यो नपत्याएको मान्छेहरूले पनि तपाईँको लागि सल्लाह दिनेछन् कि तपाईँको लागि जीवन बदल्नको लागि, संसारमा यहाँको लागि धेरैभन्दा धेरै त्यो पुरुषार्थहरू कमाउनको लागि जुनसुकै काम गर्नुहुन्छ नि तपाईँ आफ्नो फिल्डको बढी पाटोमा त्यो फिल्डबाट तपाईँ उठ्नको लागि होइन हरेक कुराको सफलताहरू तपाईँलाई चाहिँ एउटा यस्तो खालको माध्यम दिन सक्नुहुन्छ कि नसोध्दै नसोचेको व्यक्ति हो पनि तपाईँलाई चाहिँ यो व्यक्तिले मलाई मेरो जीवन यो बदल्ने खालको यो सुझाव सल्लाहहरू दिइरहेछ भन्ने खालको मानसिकताबाट तपाईँ अगाडि बढ्नुहुनेछ। माइन्ड विद्या बुद्धि विवेकको क्षेत्रमा त तपाईँले यति लाउनुहुनेछ कि यस्तो खालको प्रभाव पर्दैछ कि तपाईँ त्यस्तो खालको माइन्डवाला हुनुहुन्छ। तपाईँलाई महत्त्वपूर्ण प्रकारको केही चिजहरू तपाईँलाई गिफ्ट पनि मिल्न सक्छ। अथवा तपाईँले कतिपय कुराहरू हुन्छ नि यो खालको टाइमिङको परिपाटोमा महत्त्वपूर्ण प्रकार ठुल्ठुला काम कार्यहरू अब यहाँलाई मिनिमम पनि यहाँलाई 5-7 हजारका काम कार्यहरू कतिपय कुराहरू हुन्छ नि केही धनराशिहरू खर्च गर्दै नगरिकन तपाईँको महत्त्वपूर्ण प्रकारका काम कार्यहरू बन्न सक्छ। सन्तानबाट पनि तपाईँलाई आनन्दकै वातावरणहरू रहन सक्ने खालको वातावरणहरू बनेको अवस्था छ। धनुराशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थानमा यहाँलाई सम्पूर्ण ग्रहको प्रभाव परेको भएको हुनाले चतुर्थ स्थान जग्गा जमिन भूमिहरूबाट लाभ रहन सक्नु, 10औं वर्षसम्म 20औं वर्षसम्मलाई के काम गर्न सक्ने, कुन फिल्डको बढी पाटोमा कसरी समस्या समाधान गर्न सक्छु भन्ने खालको बढी पाटोको दृष्टिकोण तपाईँ धनुराशिको लागि रहन सक्ने, माता पिता होइन छर छिमेकी सबै कुराहरू बन्धु बान्धव सबै कुराहरू हुन्छ, सवारी साधनहरू जग्गा जमिन घर यी सबै कुराको पनि तपाईँलाई यस्तो खालको सफलताहरू पाउनको लागि कुन माध्यमबाट कुन धारबाट अगाडि बढ्ने हो त्यो खालको माध्यम त्यो खालको परिस्थितिहरू तपाईँले यहाँलाई सामना गर्दै त्यो ग्रहण गर्दै अगाडि बढ्नुहुनेछ। तपाईँ यहाँको लागि प्रिय मकर राशि भएका प्रिय महानुभावहरू, त्यहाँ तेस्रो स्थान पराक्रम स्थानमा आएर बसेको छ सबै ग्रहहरू। जुन खालको यो ग्रहले हेर्दा तपाईँको लागि अबको माध्यम के पार्नुहुनेछ भन्दाखेरि यो स्थानमा मेरो लागि उन्नति प्रगति भएन, म केही न केही ठाउँ बदल्नुपर्छ वा एउटा राम्रो प्रकारको व्यक्तिलाई सपोर्ट लिएर मेरो एउटा अब यो कामहरूलाई अलिक चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ काममा हात हाल्नुपर्ने हुन्छ, नयाँ सिराबाट अगाडि बढ्नुहुनेछ, अथवा वैदेशिक सम्बन्धी यात्राका काम कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब एउटा कुनै कुनै प्रकारको व्यक्तिको कतिपय कुरा सपोर्टेड खालको वातावरणहरूको खाँचो मलाई रहन सक्दछ भन्ने खालको परिस्थितिहरू तपाईँले लिनुहुनेछ। त्यो माध्यममा तपाईँलाई सफलताको योग छ। भनेपछि तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँ कुम्भ राशिको लागि चाहिँ दोस्रो स्थानमा ग्रहहरू बसेको छ। मिठो मिठो खानेतिर तपाईँ बढी जोड गर्नुहुनेछ। धन सम्पत्तिको अत्याधिक धेरै मोह तपाईँलाई बढ्न सक्नेछ। अकस्मात तपाईँलाई विभिन्न माध्यमबाट तपाईँलाई धनहरू आउन पनि सक्दछ होइन। अथवा कतिपय कुराहरू हुन्छ नि आफन्त नातागोता इष्टमित्रको परिपाटो कोही कसैबाट फेरि कतिपय कुराहरूको परिपाटोमा दुःख सुख सङ्घर्ष गर्दा गर्दै तपाईँ जाँदा पनि कतिपय कुराहरू हुन सक्छन्। ती कुराको माध्यममा तपाईँलाई फेरि गएर कुठारापातहरू, विश्वासघातहरू, हानि नोक्सानीहरू पनि रहन सक्छन्। तर राम्रै खालको पाटोका कुराहरू तपाईँलाई रहन सक्छन्। त्यो तपाईँ कुम्भ राशिको लागि पनि सफलताले नै समग्रमा हेर्नुपर्दा सफलताको प्राप्ति रहनेवाला छ। तपाईँको विचार हुनसक्छ, तर्क हुनसक्छ, स्ट्रङ खालको आउन सक्दछ। तपाईँले बोल्नुहुन्छ नि जो कुरा बोल्छ नि त्यो कुरा पुरा हुन सक्दछ। त्यो पुरा भएरै छान्न सक्ने खालको पनि पाटोमा तपाईँ एकदम धेरै निरन्तर तरिकाले अगाडि बढ्नुहुनेछ। तपाईँ कुम्भ राशि भएका प्रिय महानहरू, सबैलाई तपाईँले एउटा ऊर्जा दिन सक्ने, तपाईँ सबैको एउटा त्यो दियो जस्तो प्रकारको व्यक्तित्वको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। आफू अगाडि बढिरहँदाखेरि अरूलाई पनि अगाडि बढ्नुपर्छ भन्ने त्यो एउटा प्रेरणाको स्रोत तपाईँले देखाउनुहुनेछ होइन। तपाईँ मीन राशि भएका प्रिय महानहरू, तपाईँको त शिरमा नि यहाँको लागि सबै ग्रहको प्रभावहरू परेको हुनाले यहाँले पनि धेरै कुराहरूबाट कतिपय कुराहरू हुन्छ नि, सबै कुराहरूको सफलताहरू तपाईँले पाउनुहुनेछ। सबै कुराको सफलता हुन्छ नि, चाहे तपाईँ जागिरमा सफलता, मान सम्मानमा सफलता होइन, कतिपय उच्च विलासिताहरू सफलताहरू, वैदेशिक सम्बन्धीका कतिपय कुराहरू हुन्छ नि, जति धेरै ग्रह बस्छ नि त्यति नै कुराहरूको महत्त्वाकाङ्क्षाहरू रहने भएको हुनाले धेरै महत्त्वाकाङ्क्षाले भन्दाखेरि तपाईँले पाउनुपर्ने सफलताहरूलाई पनि गुमाउन सक्ने चान्सेसहरू रहन सक्नेवाला छ। किन ग्रहको जति धेरै प्रभाव हुन्छ नि त्यो कुनै पनि प्रकारबाट भरिएको भाँडामा फेरि यहाँले त्यो माथिबाट पानीहरू राखिरहनु भयो भने के रहेछ भन्दाखेरि त्यो पोखिन सक्छ नि। ग्रहको तपाईँलाई यति धेरै इनर्जीहरू आइरहेको छ, तपाईँसँग भएको त्यो इनर्जी पनि गएर पोखिन हराउन सक्छ अथवा त्यो छचलिन सक्छ। कुन चिजलाई लिने कुन चिजलाई छोड्ने भन्ने गरी पाटोको तपाईँ कन्फ्युजमा रहन सक्ने भएको हुनाले महत्त्वपूर्ण प्रकारको कतिपय परिस्थितिका योगहरू चाहिँ तपाईँबाट जान सक्ने, बिदा लिन सक्ने होइन, गुम्न सक्ने खालका चान्सेसहरू तपाईँ मीन राशिको लागि रहनेवाला छ। तपाईँलाई कस्तो लाग्यो यी ग्रहको यो प्रभावहरू? यो यहाँलाई विक्रम सम्वतबाट नभई यहाँलाई यो इस्वी सम्वतमा अर्थात् यहाँलाई यो दृक सिद्धान्त अन्तर्गत पाटोमा यति धेरै ग्रहको प्रभावहरू परेको अवस्था छ। तर ग्रहले यी भनेका प्रभावहरू जुन यहाँलाई मैले यो राष्ट्रिय कतिपय कुराहरू जुन यहाँ सुरुवाती चरणमा भनेका कुराहरू अवश्य पनि रहनेवाला नै छन् उपरि पाटोमा। र तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुनेछ भने यसलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।